हाम्रो लोकको सामपाङ आउनुभन्दा पहिला केही हाम्रो ल सम्पूर्ण साथीहरू, अब हाम्रो कार्यक्रम सुरु भइसकेको छ। एकदम तपाईँ हामी संयमता अपनाउनुपर्छ साथीहरू, किनभने तपाईँ हामी संयमता अपनाउनु, किनभने तपाईँले अभिभावक हो, त्यो भन्न चाहन्छु।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, जनहत्यारा सरकार मुर्दाबाद, केपी ओली मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। हाम्रो युवाले मार्न पाइँदैन, हाम्रो युवाले मार्न पाइँदैन। ओली देशबाट भाग्न पाउँदैनस्, ओली देशबाट भाग्न पाउँदैनस्। र अरू अर्को पनि एउटा के भन्न चाहन्छु भने जति पनि हाम्रो नेपाल सरकारमा खटिनु हुने सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि सबै सङ्गठनमा खटिनु हुने भने आजसम्म तपाईँहरूले नेताको तलब खानुभयो, अबबाट नेपालको तलब खानुपर्छ, नेताको होइन। नेताको तलब खाने होइन, देश नेपाल हाम्रो सरकारको तलब खानुपर्छ। र तपाईँहरूले केही दिन तपाईँहरूले पेन डाउन र वान डाउन गरेर हामीलाई साथ दिनुपर्छ, साथ दिनुपर्छ। फेरि पनि नारा लगाउँछु, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन, भ्रष्ट सरकार चाहिँदैन, भ्रष्ट सरकार चाहिँदैन। केपी चोर, केपी चोर, केपी चोर, भ्रष्ट सरकार चाहिँदैन, पुलिसको दादागिरी चल्दैन, विद्यार्थी मार्न पाइँदैन, यस्तो सरकार चाहिँदैन। हामी सबै एक हौँ।
नालायक सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, जनता मार्न पाइँदैन, जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
निर्दोष विद्यार्थी मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
भ्रष्ट सरकार होसियार, जेनजीको माग पुरा गर, भ्रष्ट सरकार होसियार।
विद्यार्थी मार्न पाइँदैन, नेताहरू चोर हो। नेपाली युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन, युवा मार्न पाइँदैन। हत्या गरेर दया देखाउनु बन्द गर, हत्या गरेर दया देखाउनु बन्द गर।
केपी तेरो पाराले।
र यी धरानमा एमालेमा र कङ्ग्रेसका जति पनि झोलेहरू, तिमीहरू भनेको नागरिक होइन, यो नेपालको दास हो, तिमीहरू ओलीको दास हो। एउटा कुरा याद राख, तिम्रो सही दास हो। अबको पुस्ताले मागेको छ हर्क साम्पाङको नेतृत्व। र हर्क साम्पाङज्यूको यहाँ उपस्थिति भइसकेको छ। तपाईँले कृपा गरी हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर हुन्छ, कृपा गरी शान्तिपूर्वक हाम्रो आन्दोलन रहेछ। प्लिज हाम्रो स्वतन्त्र नागरिक समाजको जति पनि भोलिन्टियर छ, कृपा गरी तपाईँहरूले यता अलिकति भोलिन्टियर सबै साथीभाइले यहाँ घेरा लगाउनु होला प्लिज। र हामी यो जुन जेनजेडको हाम्रो मेयर हर्क साम्पाङज्यूकोबाट यो समापन हुनेछ हाम्रो स्वतन्त्र नागरिक समाजको कार्यक्रम। जेनजेडकोबाट ठुलो समर्थन छ हाम्रो मेयर हर्क साम्पाङज्यूको। यहाँ प्रतिनिधि, जेनजेडका प्रतिनिधि जेनजी पुस्ता जिन्दाबाद।
सबैजनालाई धन्यवाद यहाँ उपस्थित भइदिनुको बारेमा। आज हामी जेनजी पुस्ता नेपालको भ्रष्ट सरकारको विरोधमा बोल्न अपिल गर्न आएको छौँ। हाम्रो मेयर हर्क साम्पाङज्यू आज यहाँ हामी बिच उपस्थित भइसक्नु भएको छ। उहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। किराँती आज यो सरकारको भ्रष्टाचारी हेर्दा हेर्दै अब हामी अभय भइसक्यौँ। त्यसैले हामी यहाँ सबैजना एक पार्टी अर्को पार्टी नमानेर, पार्टीको झन्झट नपरेर सबैजना एकजुट भएर बोलिदिनु भयो, त्यसको लागि सबैलाई धन्यवाद।
हार्दिक सलाम छ मेरो। यो देशमा सधैँभरि पब्लिकले दुःख पाइराख्नुपर्ने, जनताले दुःख पाइराख्नुपर्ने यो सिलसिलाको अन्त्य गर्नुपर्छ। अब म आज यहाँ भाषण गर्न आएको होइन, म यहाँ तपाईँहरूसँग म छु भन्नको लागि म आएको हो। म तपाईँहरूसँग छु। म तपाईँहरूसँग छु। आदरणीय विद्यार्थी युवा, यो जुन तपाईँहरूले उठाउनु भएको जुन ऐतिहासिक आन्दोलन छ, यो आन्दोलनले एउटा परिवर्तन ल्याइ छाड्छ, ल्याइ छाड्छ यो परिवर्तन। म यहाँहरू सम्पूर्णलाई हार्दिक धन्यवाद पनि दिन चाहन्छु र हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु जो हिजो शहादत प्राप्त गर्नुहुने सम्पूर्ण विद्यार्थीहरूलाई, जो चाहिँ कलेजको युनिफर्ममा, स्कुलको युनिफर्ममा यो देशमा सरकारले चालेको निरङ्कुश कदमको विरुद्धमा असन्तुष्टि जाहेर गर्दाखेरि विदेशी दुश्मनलाई जस्तो गरेर छानी छानी गोली ठोकेर मारिएको छ, त्यसको घोर विरोध गर्छु म। युवालाई गोली ठोकेर कुन देशको कल्पना गरेको यो देशको नेताहरूले? देशको भविष्य भनेर दिनरात दुःख गर्ने मान्छे हो म, तर देशको भविष्य भनेको युवा नै होला नि त। अनि युवालाई चाहिँ सबैलाई तपाईँको चाहिँ छानी छानी गोली ठोक्ने किसिमको नीति लिएर कुन चाहिँ देशको भविष्यको लागि यो सरकारले सोचिरहेको छ, म आज प्रश्न गर्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि तमाम विद्यार्थी भाइ बहिनीहरू धन्यवाद दिन चाहन्छु म यहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब हामी यो त्यो भनेर तपाईँको चाहिँ फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, जुटेर अगाडि बढ्नुपर्छ, म त्यो भन्न चाहन्छु।
र यो जेनजीको आन्दोलन जुन छ, यो ऐतिहासिक आन्दोलन, अत्यन्तै तपाईँको छ नि क्रान्तिकारी आन्दोलन। यो आन्दोलनले तय गरोस् यो देशलाई कता लाने हो भन्ने कुरा। कुनै एउटा व्यक्तिले उसको चाहिँ नि विचारमा यो देशलाई डोर्याउनु हुँदैन। युवा पुस्ताले यो देशलाई जता डोर्याउन चाहेको छ त्यता डोर्याउनुपर्छ यो देश। दुःख लाग्छ बडो, यो देशमा युवाले अवसरको लागि कहिले पनि तपाईँको छैन सरकारलाई भनेन। खाडीमा गएर दुःख गर्यो उसले, अनेक परीको छैन विदेशमा गएर छैन दुःख गरेर उसले आफ्नो पेट पाल्यो, देश पाल्यो। तर अभिव्यक्तिको स्वतन्त्रता भनेको बोल्न पाउने अधिकार ग्यारेन्टी होस् भन्दाखेरि मर्नुपर्ने। अब यो देशमा यो युवाले सबथोक माग्नुपर्छ। अब अभिव्यक्तिको अधिकार मात्र होइन, सामाजिक सञ्जालमाथि यो मास मिडियामाथि गरेको प्रतिबन्ध हटाउने मात्रै कुरा होइन। अब यो देशमा युवाले सबथोक माग्नुपर्छ। म यहाँहरू सम्पूर्णलाई यो न्यायोचित, अत्यन्तै न्यायोचित आन्दोलनमा साहस देखाउनु भएकोमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र युवा पुस्ता लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब यो आन्दोलनले एउटा निकास ल्याएर मात्रै, निकालेर मात्रै यो आन्दोलन बिसाउँछ, मैले बुझेको त्यो छु। यसले एउटा तपाईँको चाहिँ नि होइन एउटा गन्तव्यमा यो देशलाई पुर्याउनुपर्छ। आएको कुरा मैले जानकारी गराउन चाहन्छु। मैले अघि भने म यहाँ ठुलो भाषण गरेर यो मासको सेन्टिमेन्ट मैले लैजाउँ भनेर आएको होइन। मैले अघि भने यो देश कसको हातमा जिम्मा दिनुपर्ने हो? यही युवाले निर्णय गर्नुपर्छ। यो देश कहाँ लानुपर्ने हो यही युवाले निर्णय गर्नुपर्छ। तपाईँहरू भनेको तपाईँको चाहिँ नि अब Generation Z. Generation Z means the most educated, the most energetic youth of the nation. You have to decide, you will have to decide. म तपाईँहरू सँगै छु भन्नलाई आएको हुँ। यहाँहरू सबैको आन्दोलनको यो सक्रियता, यो साहसप्रति हार्दिक नमन व्यक्त गर्दै मेरो दुई शब्द यहीँ राख्दछु। नमस्कार छ, जय देश, जय नेपाल।
विद्यार्थी मार्न पाइँदैन। हामी युवा एक हौँ। हामी युवा एक हौँ। सडकमा गोली संसदमा दया चाहिँदैन। सडकमा गोली संसदमा दया चाहिँदैन। तिम्रो राहत चाहिँदैन। प्रहरी दमन मुर्दाबाद। जनता मार्न पाइँदैन। जनता मार्न पाइँदैन। विद्यार्थी मार्न पाइँदैन। भ्रष्ट सरकार चाहिँदैन। भ्रष्ट सरकार चाहिँदैन। विद्यार्थी मार्न पाइँदैन। विद्यार्थी मार्न पाइँदैन। बुढो सरकार चाहिँदैन। बुढो सरकार मुर्दाबाद। बुढो सरकार मुर्दाबाद।
मुर्दाबाद, मुर्दा सरकार मुर्दाबाद।
म यहाँ के भन्न चाहन्छु भने हाम्रो आन्दोलनलाई वरिपरिबाट नेपाल प्रहरी र सशस्त्र प्रहरीका आदरणीय दाजुभाइहरूले पनि हेरिरहनु भएको छ। तपाईँहरूले अलिकति पनि यो आन्दोलनलाई लट्ठी चार्ज गर्ने प्रयास गर्नुभयो भने तपाईँहरूले यहाँनिरको नतिजा बेग्लै भोग्नुपर्ने हुन्छ। देखिरहनु भएको छ, तपाईँहरूको सङ्ख्याभन्दा 100 गुणा सङ्ख्या युवकहरू यस भानुचोकमा हेरिरहेको छ। यो एउटा ट्रेलर मात्र हो। हामीले देशभरि हिंसाको आन्दोलन भइरहँदा शान्तिपूर्ण आन्दोलन गरिरहेका छौँ धरानमा। यो शान्तिपूर्ण आन्दोलनलाई तपाईँहरूले कमजोर नठान्नु होला। नेपाल प्रहरी र नेपाल सशस्त्रका साथीहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू हाम्रो आन्दोलनमा साथ सहयोग गर्नुहोस्। तपाईँहरूले पनि आज जसरी संसद भवनमा सांसदहरूले राजीनामा दिएर बसिरहेका छन्, मन्त्रीहरूले राजीनामा दिएर बसिरहेका छन्, तपाईँहरूले पनि यो आन्दोलनलाई साथ दिनुपर्छ। आज केपी ओलीको घर जलिसकेको छ, आज प्रचण्डको घर जलिसकेको छ, शेरबहादुर देउवाको घर जलिसकेको छ, अब काठमाडौँमा कयौँ चौकीहरू जलिसकेको छ। आज नेपाल प्रहरी र सशस्त्र प्रहरीका दाजुभाइहरूलाई हामी भन्न चाहन्छौँ, तपाईँहरूले हाम्रो आन्दोलनलाई साथ दिने हो, तपाईँहरूले हेरेर बस्ने, टुलु टुलु हेरेर बस्नु बाहेक अरू कुनै विकल्प छैन तपाईँहरूमा। अब सरकार निरीह भइसकेको छ, हिजो घोषणा भइसकेको छ यो देशमा सरकार छैन भनेर। फेरि पनि तपाईँहरूले सरकारको आदेश भन्दै लाठी चार्ज र गोली बर्साउने प्रयास गर्नुभयो भने तपाईँहरू यो घेराभन्दा बाहिर जान सक्नुहुन्न। यति भन्न चाहन्छु। हत्यारा प्रहरी मुर्दाबाद, हत्यारा प्रहरी मुर्दाबाद।
यो देश पुलिसको हो कि होइन? पुलिसले हत्या गर्न पाउँदैन, पुलिसले हत्या गर्न पाउँदैन, हाम्रो आवाज दबाउन पाउँदैन। केपी चोर, देश चोर।
प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री। रोडमा आउनु पर्यो, रोडमा आउनु पर्यो। यो फोटो हेरेर तपाईँहरू कसको मन यहाँ आन्दोलनमा आउनु मन लाग्दैन भन्नुहोस्। यो फोटो हेर्नुहोस्, यदि तपाईँ यो ठाउँमा हुनुहुन्थ्यो भने तपाईँको हालत के हुन्थ्यो भन्नुहोस्। म सबै कलेजको स्टुडेन्टहरू, हाम्रो जेनजीहरूलाई भन्न चाहन्छु, तपाईँहरू आन्दोलनमा आउनुहोस्। यो देशको मुहार फेरेको यही हो। यही आन्दोलनले हाम्रो भविष्य निश्चित गर्छ। तपाईँहरू घरमा बसेर बस्नुभयो भने आगामी आउने दिनसम्म पनि तपाईँहरू सुतेर बस्नुहुनेछ। हाम्रो जेनजीको मागहरू धेरै छन्, तर यसमा पनि हाम्रो यो तिनवटा सरकार हाम्रो उठ्नु पर्दैन। यो तिनवटा सरकारलाई चाहिँ ढल्नुपर्छ। र यो अबको हुने प्रधानमन्त्री राष्ट्रपतिहरू हामी जेनजीले नै तयार गर्छ, जेनजीले नै चुन्छ। हामी जेनजी एक छौँ, हामी जेनजी एक छौँ, हामी जेनजी एक छौँ। जेनजी जिन्दाबाद।
Respect to all Gen Z. अलिकति म पनि एक शब्द राख्नु पर्यो। आज विशेष गरी सर्भिसमा खटिनुहुने हाम्रो नेपाल प्रहरी, सशस्त्र प्रहरी, के भन्न चाहन्छु भने अबबाट पानीको तलब भत्ता होइन, अबबाट देशको तलब भत्ता खानुपर्छ। केही दिन तपाईँ पनि बेकाम गर्नुहोस्, अनि सरकारको लागि पानीको तलब बाँच्नको लागि नयाँ नेपाल सिर्जना गर्नेछौँ हामीले। दोस्रो सरकार मुर्दाबाद, दोस्रो सरकार मुर्दाबाद, दोस्रो सरकार मुर्दाबाद। विद्यार्थी मार्न पाइँदैन।
देख्न सक्नुहुन्छ आज चाहिँ हाम्रो धरानको माहौल चाहिँ यस्तो छ।
तमाम यहाँ
यस्तो छ साथीहरू।
जेनवाई पनि सहभागी हुनुहुन्छ। तमाम यो जति पनि हाम्रा शहीद भएको छ, स्वरमा स्वर साथमा साथ दिएर उहाँहरूको न्यायको लागि तपाईँहरूले मुखबाट आवाज निकालिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। रगतको लागि हामी एक भएर लड्नुपर्ने। पुरानो पुस्ता मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। किडनी फेल राजीनामा दे, राजीनामा दे, राजीनामा दे। किडनी फेल राजीनामा दे। लता ओली देश छोड, देश छोड, देश छोड। लता ओली देश छोड, देश छोड, देश छोड। तोला खतरनाक मुखाको लागि राजीनामा दे। जेनवाई आइसकेको छ। हामी चुप भएर बस्न चाहन्छु। यहाँ हाम्रो सुमन भाइले केही कुरा फेरि उहाँले नारा लाउनको लागि गरिरहेको छ। हाम्रो नारामा सबैलाई यहाँ उपस्थित हुनुहुने तमाम न्यायप्रेमी दाजुभाइ तथा दिदीबहिनीले साथ दिनुको लागि अनुरोध गर्न चाहन्छु। यो ओली देवा प्रचण्डको चिताको यो शङ्ख हो। आजदेखि हाम्रो लागि यो सरकार मरेको, हिजोदेखि मरेको लागि हामीले तयार पार्दैछौँ। नेपाल सरकार मान्दैन, नेपाल सरकार मान्दैन,